त्यहाँ चाहिँ बढी चाहिँ गरिबहरू नै ठगिएको छ कि तिनीहरूले चाहिँ त्यो पैसा फिर्ता पाउन पर्छ।
कसरी गर्ने त फिर्ता चाहिँ, के माध्यमले गर्ने? त्यो पैसा अब अपचलन गरेको कसले हो, फसेको कसको हो, त्यो चाहिँ अब राम्ररी सरकारले चाहिँ छानबिन गरेर त्यो अपचलन गर्ने मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याएर त्यो जो बचतकर्ताहरू छ नि उहाँहरूको पैसा चाहिँ फिर्ता गर्नु राम्रो कुरा हो।
विचित्र लथालिङ्ग पारिदिएका छन् कि तिनीहरूलाई चाहिँ सिङ्गलको डबल तिराएर तिनीहरूलाई चाहिँ कानुनी कारबाही होस् भन्ने चाहन्छु।
नमस्कार, भक्सपप नेपालमा तपाईँलाई स्वागत छ। सरकारले सहकारी बचतकर्ताहरूको रकम जेठको पहिलो हप्ता फिर्ता गर्ने प्रक्रिया अगाडि बढाएको छ। यस विषयमा जनताको प्रतिक्रिया के छ त? सरकारको यो निर्णयप्रति जनताको प्रतिक्रिया के छ? हामीले उक्त जनताको प्रतिक्रियाहरू सङ्कलन गरेका छौँ।
यो निर्णय चाहिँ सरकारको एकदमै राम्रो हो, राम्रो पक्ष मानिन्छ यसलाई। खासमा भन्नुपर्दा राम्रो पक्ष भन्दा पनि सरकारले चाहिँ मेन टार्गेट गर्नु भनेको आखिर त्यो लगानी लागेको व्यक्ति अनि त्यो चाहिँ बचत गरेको व्यक्ति कस्तो छ त, कुन ब्याकग्राउन्डबाट छ त, होइन? अब त्यो अनुसार नै त्यसलाई नै हेर्न पर्ने हुन्छ। त्यो अनुसार अगाडि बढ्नु पर्दा त्यो निर्णय चाहिँ राम्रो हो। सरकारले चाहिँ त्यो अनुसार अगाडि बढी आएपछि त्यो चाहिँ झन् बेस्ट हुन जान्छ। जस्तै अब गरिबहरू नठगियोस्, अब ठुल्ठुलो अब व्यक्तिहरूलाई त त्यस्तो मतलबै छैन नि त, सामान्य पैसाहरूको त मतलबै छैन। त्यहाँ चाहिँ बढी चाहिँ गरिबहरू नै ठगिएको छ कि तिनीहरूले चाहिँ त्यो पैसा फिर्ता पाउन पर्छ। र जो ठुल्ठुलो व्यक्तिहरूले आफ्नो पैसाहरू इलिगल्ली रूपमा लुकाउन खोजेको छ त्यो गर्छ, तिनीहरूको चाहिँ सबैको खोज तलासी भएर तिनीहरूलाई चाहिँ बाहिर निकाल्न पर्छ भन्ने हो मेरो मान्यता चाहिँ।
जस्तो जनताको समस्यामा चाहिँ सरकार कतिको गम्भीर लाग्छ तपाईँलाई?
पहिलाको भन्दा अहिले चाहिँ गम्भीर नै लाग्छ सरकार। जे होस् यसो न्युजहरू हेर्दाखेरि, सबै ठाउँहरू यसो सर्च गर्दाखेरि राम्रै होला जस्तो लागिरहेछ। अझका भावी दिनहरूमा नि आशा छौँ हामीहरूले नि विदेश जान नपरोस्, विकासका कुराहरू अगाडि बढ्दै जाउन्, धेरै एक्सपेक्टेसन राखेका छौँ। यी चाहिँ यस्तै कुराहरू अझ गरिँदै जाओस् सरकारले, अझ अगाडि बढ्दै जाओस् भन्ने चाहन्छु म।
जस्तो सहकारी ठगेर भागेकाहरू छन् नि जुन, उहाँहरूलाई चाहिँ सरकारले के गरे, कस्तो सजाय दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? के गर्नु पर्यो सरकारले?
म त त्यसको बारेमा चाहिँ के भन्न चाहन्छु भनेपछि अब गरिबहरूको आँसु खाएका छन् नि त उनीहरूले, उनीहरूको मेहनत परिश्रम सबै चाहिँ उनीहरूले चाहिँ त्यस्तो गरिबलाई चाहिँ विचित्र लथालिङ्ग पारिदिएका छन् कि तिनीहरूलाई चाहिँ सिङ्गलको डबल तिराएर तिनीहरूलाई चाहिँ कानुनी कारबाही होस् भन्ने चाहन्छु।
अति राम्रो गजब। ठगहरूसित निकालेर त्यो दिन राख्नेहरूको फिर्ता गरे अति राम्रो, खुब राम्रो भयो।
जनताको यो समस्यामा चाहिँ सरकार चाहिँ गम्भीर छ जस्तो लाग्छ हजुरलाई?
राम्रो, यो अहिलेको सरकार त अति राम्रो राम्रो गरिरहेछ सरकारले, अति राम्रो।
अनि के सुझाव दिन चाहनुहुन्छ?
अर्थ त के जानेको छ र मैले, राम्रो गरिरहेछ, गजब छ, यो खुब ठिक छ, राम्रो। ल।
हस्।
अब यो अहिले बचतकर्ताहरूको पैसा जुन फस्या छ नि सहकारीमा, त्यो चाहिँ सरकारले फिर्ता गर्न चाहेको कुरा चाहिँ एकदम राम्रो कुरा हो। तर त्यो कसरी गर्ने त फिर्ता चाहिँ, के माध्यमले गर्ने? त्यो पैसा अब अपचलन गरेको कसले हो, फसेको कसको हो, त्यो चाहिँ अब राम्ररी सरकारले चाहिँ छानबिन गरेर त्यो अपचलन गर्ने मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याएर त्यो जो बचतकर्ताहरू छ नि उहाँहरूको पैसा चाहिँ फिर्ता गर्नु राम्रो कुरा हो, पोजिटिभ कुरा
जस्तो जनताको समस्यामा चाहिँ सरकार कतिको संवेदनशील छ जस्तो लाग्छ तपाईँलाई?
हो। जनताकै समस्यामा सरकार संवेदनशील त हुनैपर्ने हो। अब दुई तिहाई करिब करिब नजिक छ होइन, स्पष्ट बहुमत जस्तै हो। सरकारले यो जनताको जनमतलाई पनि बुझेर कदर गर्दै त्यो सरकारले गर्यो भने राम्रो कुरा हो मेरो विचारमा चाहिँ है। बालेन्द्र सरकार प्रधानमन्त्री हुनुहुन्छ अहिले।
जस्तो हजुर, यसको दीर्घकालीन समाधानको लागि के के गर्नु पर्ला दाइ?
हजुर, दीर्घकालीन समय गर्नको लागि त अब जनतालाई नै पहिले कुरा चाहिँ जनतालाई खुसी बनाउनु पर्यो, जनताको जनमतको कदर गर्नु पर्यो।
होइन, यो त्यो पनि ठिक छ हजुरले भने जस्तो यो सहकारी ठगीको जो समस्या छ नि, यसको दीर्घकालीन समाधानको लागि के गर्नु पर्ला?
हो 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 हजुर। अब त्यो फसेको चाहिँ कहाँ हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो। फसेको कसले, अपचलन गरेको कसले हो, न बचतकर्ताको पैसा साँच्चीकै फसेको छ कि त्यो अब कसले लगेर कहाँ लगेर राखेको छ त्यो कुरा गरे, कसले अपचलन गरे हो त्यो कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो क्या पहिलो कुरो होइन। त्योभन्दा पछाडि त्यो समाधान आउला, नत्र फिर्ता गर्ने त हो, अब कसरी फिर्ता गर्ने हो, बा आफ्नो मान्छेको मात्रै गर्ने हो कि सबैको गर्ने, त्यो चाहिँ अब बुझ्नु पऱ्यो। त्यो हामीलाई त्यो चाहिँ थाहा भएन सर।